साथीहरू, आज म यहाँ नै मर्निङ वकमा निस्केँ बागमती करिडोरमा। अनि यो मर्निङ वक पनि र एउटा अर्को कुरा के छ भने हाम्रो भोइस किड्समा फाइनलिस्ट हुनुभएका छेसाङ तामाङ नानुसँग चाहिँ आज भेटघाट गर्ने कार्यक्रम पनि छ।
साथीहरू, पूर्वी नेपालको मोरङमा जन्मिनुभएका छेसाङ तामाङ उहाँ सानै उमेरदेखि 6-7 वर्षकै उमेरदेखि चाहिँ यस्ता पुरानो गीतहरू जुन कालजयी गीतहरू गुनगुनाउँदै गुनगुनाउँदै उहाँ आज यो जुन भोइस किड्सको सिजन 3 मा फाइनलसम्म पुग्न सफल हुनुभएको छ। छेसाङ नानुको साङ्गीतिक यात्राकै कुरो गर्नुपर्दा उहाँले कुनै क्लास लिनुभएको छैन।
पिरमा उम्मिनु त्यो एउटा कुरा, नभेट्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उमिनु त्यो एउटा कुरा, पिरमा।
क्लास नलिँदा पनि उहाँको स्वरमा यति निखारता छ, जुन पुरानो गीतहरू यति मिठोसँग उहाँले गाउनुहुन्छ।
पहिलेदेखि भेट्ने इच्छा थियो है नानु।
मोरङको विभिन्न रियालिटी सोहरूमा भाग लिइसक्नुभएका जुन छेसाङ तामाङ हुनुहुन्छ, पहिलोपटक भोइस किड्सको सिजन 3 मा भाग लिनुभएको उहाँ छेसाङ तामाङले सागर बरु सुकेर गइजाला भन्ने गीतले चारैजना कोचलाई घुम्न बाध्य बनायो र दर्शकहरू त झन् चकितै पर्यो। जुन उहाँको जुन यो सुमधुर स्वर छ, त्यतिकै मिठो गीत, त्यतिकै मिठो उहाँको स्वर। योभन्दा पछाडि उहाँको साङ्गीतिक यात्राहरू कस्तो रहनेछ, तपाईँ हामी सबैको साथ सपोर्ट रहने नै छ उहाँलाई। साथीहरू, जुन यो दृश्यले सबैलाई भावुक बनाएको छ, जुन चारैजना कोचहरूले बज गरिसकेपछि उहाँको आन्टी एकदमै भावुक भएको दृश्य चाहिँ यहाँ देख्न सकिन्छ।
नमस्ते, म चाहिँ छेसाङको आन्टी हो।
आन्टी हुनुहुन्छ, आन्टी उहाँ चाहिँ छेसाङ नानु है। के छ नानु, ठिकै छ?
त्यसो नगर्नु, मजाले बोल न। छैन सुनेको, तिमीलाई आउँदै त्यस्तो लागेको।
छेसाङ नानु चाहिँ एकदम दौडधुपमा है, दौडधुपले गर्दा पनि स्वास्थ्य त्यति राम्रो छैन हो, अलिकति व्यस्त। भोइस किड्सको फिनाले पछाडि चाहिँ नानु एकदमै बिजी हुनुभयो है। लगभग कतिवटा गीत रेकर्ड गर्नुभयो?
सातवटा।
7वटा है, 7वटा गीत रेकर्ड गर्नु भइसक्यो। धेरै राम्रो छ नानुको भोइस चाहिँ राम्रो छ है।
र आज भर्खरै हामी नेपाली हाम्रो नेपाल भन्ने गीत रिलिज भएको छ र यो गीतलाई हजुरहरूले सुनेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु र यो गीतलाई सक्दो सपोर्ट गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै शुभकामना।
धन्यवाद।
कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
9।
9मा पढ्दै हुनुहुन्छ। पढाइ त राम्रै छ नि, धेरै छुट्यो है। अनि भोइस किड्समै आउनुपर्छ भनेर चाहिँ कसले सोध्नुभयो?
आफै।
आफै है, कहीँ क्लास लिएको पनि थिएन है, आफै गड गिफ्ट।
हजुर।
एकदम राम्रो छ नानुको, सरस्वतीको बास छ गलामा है। हामी सबै नेपालीहरूको धेरै माया छ।
मैले एक्लै गाएको, उहाँले चाहिँ दिनुभएको।
ए विश्वदोङको गीत नानु एक्लैले गाउनुभयो है।
गीत लेख्नु भएको चाहिँ कुबेर।
कुबेर
हजुर, उहाँ अङ्कलले लेख्नुभयो, अनि विश्वदोङ अङ्कलकोमा चाहिँ रेकर्ड गरेको कम्पोज गर्नु।
ए रेकर्ड गर्नु। कहिलेसम्म बाहिर आउँछ यो गीत? थाहा छ?
त्यो त भन्नुभएको छैन।
थाहा छैन? थाहा छैन है। अनि
चाँडै निस्किन्छ भन्दै हुन्थ्यो।
कुन कुन गीतहरू रेकर्ड भएको छ सेलो बाहेक अरू?
बाबा छोरी गीत रिलिज भइसक्यो, अनि हामी नेपाली हाम्रो नेपाल पनि रिलिज भइसक्यो, अनि कोही घाम भए होइन, अनि त्यो रेकर्ड भएको छ, अनि विश्वदोङ अङ्कलसँग रेकर्ड भएको छ, अनि अरू कुन कुन छ,
त्यो त आइसक्यो, रिलिज भइसक्यो।
आमा बाबा।
आमा बाबा, अनि उयो दिन अनि रातमा, अनि त्यस्तै भएको छ।
सबै रिलिज भएको छैन है?
छैन, दुईवटा मात्र भएको छ, अरू हुन बाँकी छ।
दुईवटा मात्रै भएको छ। ए, कहिले रिलिज हुन्छ भन्ने कुरो भएको छ?
त्यो त भन्नुभएको छैन।
भन्नुभएको।
छेसाङ बहिनीको साङ्गीतिक यात्रा जुन सानै उमेरदेखि उहाँले यति धेरै गीतहरू गाएर चाहिँ साङ्गीतिक यात्रा सुरु गर्दै हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्रामा धेरै सफलताहरू मिलोस्, लाखौँ लाख शुभकामना दिन चाहन्छु छेसाङ बहिनीलाई।